तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। श्री रामचरितमानसको स्वाध्यायमा उपस्थित यहाँ सबैको हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्ड दोहा नम्बर 44, यसमा ध्यान दिनुहोला। जो न तरे भव सागर नर समाज अस पाई, सो कृत निंदक मंदमति आत्माहन गति जाइ। जौं परलोक इहाँ सुख चहहू, सुनि मम बचन हृदय दृढ़ गहू। सुलभ सुखद मारग यह भाई, भगति मोरि पुरान श्रुति गाई। अयोध्याका पूर्ववासीहरूका लागि जो ज्ञान भगवानले दिँदै हुनुहुन्छ, भन्नुहुन्छ यो नरतन साधन हो। यसमा अन्तःकरणलाई शुद्ध गरेर मन बुद्धि चित्त अहंकारलाई एकाग्र गरेर यो भवसागरको यो बन्धनबाट पार जाने उपाय गर्नु पर्दछ। परमात्मा प्राप्तिको, परमात्मा साक्षात्कारको उपाय गर्नु पर्दछ। अरू योनिमा यो साधन छैन, तर मानव योनिमा यो साधनका रूपमा प्रस्तुत भएको छ। अरूमा आहार, निद्रा, भय, मैथुन यी सब छन्, तर बुद्धि र धर्म कर्मप्रति अग्रसर हुनेवाला यो रुचि, यो स्वभाव अन्यमा छैन। त्यसैले यो नरदेह विशेष छ। यो साधन हो। यो साधनले अन्य साधनहरूलाई पनि एकत्रित गर्छ। आफू यो साधनले अन्य साधनहरूलाई पनि एकत्रित गरेर आत्मसाक्षात्कारको मार्गलाई प्रशस्त गर्दछ। त यसो भएर पनि जसले यो साधन हुँदा हुँदै पनि जसले यो प्रयास गर्दैन, यसका लागि प्रयत्न गर्दैन, त्यो निन्दनीय छ, मन्दबुद्धि छ। त्यो यस्ता गतिमा जान्छ पछि जहाँ आत्महत्या गरेका जीव अधोगतिमा जान्छन्, त्यही त्यो पनि जान्छ। यानि कि भन्नु खोजेको के भयो, जसले आफ्नो आत्मानुभव गर्ने, आत्मसाक्षात्कार गर्ने प्रयत्न गर्दैन, त्यसले यहाँ जीवित रहे पनि आत्महत्या गरे सरह हो। जौं परलोक इहाँ सुख चहु, सुनि मम वचन हृदय दृढ गहु। हृदयमा मेरो कुरालाई धारण गर। यदि यस लोक र परलोकमा सुखको इच्छा गर्दछौ भने, यदि आनन्दको इच्छा गर्दछौ भने मेरा कुराहरूलाई राम्ररी सुन। राम्ररी के दृढ गहु, दृढ, हलुका रूपमा होइन, ए सुने दृढ गर्नु।
अलि रहिरहने हिसाबले बलियो तरिकाले यो कुरालाई सुन। सुलभ सुखदय मार्ग भाइ। यो मार्ग, यो बाटो एक त सबका लागि सजिलो छ, सजिलो भयो, सुलभ भयो। सुलभको सुखेन लभ्य इति, सजिलै गरी प्राप्त गर्न सकिने यस प्रकारको सुलभ भयो। दोस्रो सुखद, सबैलाई सुख दिनेवाला। यो के हो त? मेरो भक्ति। मेरो भक्ति जो अनेकानेक पुराणहरूमा वर्णन गरिएको छ, वेदहरूमा गाइएको छ, मेरो भक्तिको अवलम्बन गरेर यो लोक र परलोकमा सुख प्राप्त गर्न सकिन्छ। जो परलोक यहाँ सुख चाहूँ, सुनि मम वचन हृदय दृढ गहूँ। सुलभ सुखद मार्ग यह भाई, भगति मोरे पुराण श्रुति गाई। ज्ञान अगम प्रत्यूह अनेका, साधन कठिन न मन मुहुँ टेका। करत कष्ट बहु पावइ को, भक्ति न मोहि प्रिय नहीं सो। परमात्मालाई प्राप्त गर्ने वाला मार्ग अनेक अनेक छन् हैन। एक यो कर्म मार्ग छ, सबै कर्म भगवानमा समर्पण गरिदिनु। यो कर्म मार्ग पनि कहाँ समाप्त हुन्छ? भक्तिमा। कर्म गरेर पनि सब भगवानमा अर्पण गरिदिनु भनेको त्यही त भक्ति भइहाल्यो। एक मार्ग त भक्तिवाला भयो। अर्को मार्ग के भयो? ज्ञानको मार्ग भयो। ज्ञान सम्पूर्ण लिनु, अज्ञानलाई हटाउनु। अब यो ज्ञानको जो मार्ग छ नि, भक्ति जति सजिलो छैन। ज्ञान अगम, अगम छ। अरे अनन्त शास्त्र छन्, अनन्त पुराण, अनन्त ग्रन्थ, वेदै अनन्त छन् भाइ, वेदै अनन्त। ज्ञान अगम, पुरा ज्ञान मैले लिन सके कसले भन्न सक्छ? कोही छ? जब वेद यो प्रकट भयो, वेद एक रूपमा आयो, व्यासजीले पढाउन थाल्नुभयो, त्यसै बेला विचार गर्नुभयो यो एकै वेद एकजनाले राम्ररी ग्रहण गर्न सक्ने होइन। त्यसैले त चार भाग बनाइदिनु भयो नि त। एकैलाई पनि व्यासजीले चार भाग बनाइदिनु भयो। अलग अलग चेला चपाटा खोजे, पहिले जैमिनी, वैशम्पायन, सुमन्तु, अलग अलग खोजे नि। चार चेलाहरूलाई चार वेद दिए। रोमहर्षणलाई महाभारत पढाइदिए, इतिहास पढाइदिए, पुराण पढाइदिए, अलग अलग खोज्नु भयो। त्यसै बेला यो अन्दाज आयो कि अब यो कलियुगमा एकै शास्त्रलाई पनि पढ्न सक्न गाह्रो छ। ज्ञान अगम, त ज्ञान के हो? अगम हो। राम्ररी यसलाई पूर्ण रूपमा बुझ्न सकिँदैन, बडा दुर्गम छ ज्ञानको बाटोमा जानु, परमात्मा तत्त्वको चिन्तन गरिसक्नु।
अनि संसारमा सारा एकै रूपलाई देख्नु, अद्वैत रूपमा देख्नु ज्ञान अगम छ। अनि ज्ञानका मार्गमा प्रत्यूह अनेका अनेका अनेक प्रत्यूह विघ्न, अनेक विघ्नहरू छन् यो ज्ञानका मार्गमा। ज्ञानको साधन भक्तिको साधन भन्दा कठिन छ है, यति बुझ्नु होला। ज्ञानको साधन भक्तिका साधन भन्दा कठिन छ। सबभन्दा सजिलो हो भक्तिको मार्ग। साधन कठिन न मन कहूँ टेका। अब त्यहाँ साधन बताइए, सम दम तितिक्षा उपरति यम नियम आदि यी सबै। त्यसैमा वैराग्य भयो, सारा सांसारिक विषय वासनाबाट अलग हट, प्रत्याहार गर, इन्द्रियहरूलाई सब भित्रतिर मोड इत्यादि। यी साधन के छन्? साधन कठिन। अब सम्झौँ न, अहिले अष्टाङ्ग योगमा लागेका छौँ हामी, भन्छौँ अष्टाङ्ग योग सबलाई थाहा छ भन्छ। पहिलो अहिंसाको पालन गरेको छैन। अहिंसा, सत्यम, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, त्यो त पछिका कुरा भयो। पहिलो आउनेवाला अहिंसालाई राम्ररी पालन गर्न सकेका छैनौँ। तब यहाँ के भनियो? न मन कहूँ टेका। ज्ञानका मार्गमा मनलाई रोकिने कहीँ स्थान छैन। मन कहाँ लगाउने? भक्तिको भावमा त शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं यस्ता भगवानमा आफ्नो मनलाई अर्पित गरिदियो भन्न त मिल्यो, तर यहाँ त यो पनि मिलेन। एकदम ज्ञानको मार्ग त निर्गुण मार्ग हो, कहाँ टेकाउने मनलाई? करत कष्ट बहु पावई को। यो ज्ञानको मार्गमा परमात्मालाई प्राप्त गर्ने वाला मार्गमा यो साधन अपनाउने बेलामा कष्ट कति छन्? बहु, बहु माने धेरै। करत कष्ट बहु, धेरै कष्ट छ। अनि यो मार्गमा सफल कति भए? पावत को, कोही कोहीले यो मार्गलाई प्राप्त गर्न सफल भए। अनि अब उसको मनमा भक्तिको भावना छ कि छैन यो त थाहा भएन, उसलाई त ज्ञानको मार्ग हेर्ने भयो। तब यहाँ भगवान भन्दै हुनुहुन्छ, भगतिहीन मोहि प्रिय नै सो। यदि ज्ञानले भरपूर छ तर भक्ति छैन, मलाई त्यस्तो व्यक्ति प्रिय हुँदैन। ज्ञानले पूर्ण छ तर भक्ति छैन, समर्पण छैन, ईश्वरार्पण छैन, त्यस्तो मलाई प्रिय हुँदैन। त्योभन्दा त सजिलो त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय, सब अर्पण गर्दो। ज्ञान अगम प्रत्यूह अनेका, साधन कठिन न मन कहूँ टेका। करत कष्ट बहु पावई को, भक्तिहीन मोहि प्रिय नहीं सो। भक्ति सुतंत्र सकल सुख खानी, बिनु सतसंग न पावहि प्राणी। पुण्य पुंज बिनु मिलहिन संता, सतसंगति संसृति कर अन्ता। ज्ञान मार्ग र भक्ति मार्गको यहाँनिर वर्णन गरिँदैछ। ज्ञान मार्ग कठिन छ, कोही कोही सफल भए ज्ञानका मार्गमा, नभएका त होइनन्। मार्ग त मार्ग हो नि, मार्ग भएपछि कोही त होला सफल, सफलै नहुने भए त्यो मार्गै किन हुन्थ्यो? तर यहाँ बताइयो, बडा सुन्दर यहाँ चौपाई प्रस्तुत गरिएको छ। भक्ति स्वतन्त्र, यो स्वतन्त्र छ, स्वतन्त्र भावले गर्न सकिन्छ। सकल सुख खानी, यो भक्ति मार्ग कस्तो हो? सम्पूर्ण सुखको खानी हो। तर एउटा कुरा छ, भक्ति मार्गमा त्यही व्यक्ति सफल हुन्छ जसले सत्सङ्गको सेवन गरेको छ। बिना सत्सङ्गको सेवनको भक्ति मार्ग सफल हुँदैन। कहीँ न कहीँ कुनै न कुनै गुरुका मुखबाट ज्ञानलाई श्रवण गर्नुपर्ने, सत्सङ्गमा लाग्नुपर्ने आवश्यक छ। अनि यसैबाट आज एउटा कुरा थपियो, भोलि एउटा कुरा थपियो, गर्दा गर्दा मन अलगै परिवर्तन भइसकेको हुन्छ, मनमा परिवर्तन भएको हुन्छ, ज्ञान भरिएको हुन्छ। त यो भक्ति मार्ग जो छ, बिनु सत्सङ्ग न पावै प्राणी, प्राणीले बिना सत्सङ्ग प्राप्त गर्दैन। अब यो सत्सङ्ग कसरी प्राप्त हुन्छ? अब सत्सङ्गमा जबसम्म अनेक समयका जन्मका पुण्यहरू एकत्रित भएर सत्सङ्गका लागि प्रेरित गर्दैन, पुण्य पुञ्ज बिनु, जबसम्म पुण्यको उदय हुँदैन, पुण्यका उदय भएपछि बलजफ्ती पनि हजुरका घरमा हजुरले नजाने मन गरे पनि अरे गइहाल न गइहाल न भन्नेवाला, प्रेरणा दिनेवाला हुन्छ। आज नजाउँ भो भने पनि बलजफ्ती पनि पुर्याउला। पुण्य पुञ्ज बिनु, बिना पुण्यको पुञ्ज समूहका बिना मिलहिन सन्ता, सन्तको उपस्थिति नै सत्सङ्ग हुन्छ। अब सन्तको भाव अस्ति हामीले पढ्यौँ, अब सन्तको भाव नभए गुरुको भाव होला। बिना गुरुको उपस्थिति यो सत्सङ्ग त मिल्दैन। कोही त चाहियो वक्ता, कोही त बोलिदिने वाला चाहियो। अनि त्यो पनि शास्त्र सम्मत बोलेकोमा त्यो फेरि ज्ञानलाई ग्रहण गरिन्छ। यो सत्सङ्ग के हो? सतसङ्गति संसृति कर अन्ता। यो संसृति यो संसारको चक्रलाई अन्त गरिदिनेवाला हो। यो कब यस्तो भयो थाहै हुँदैन। केही गरेन, केही बोलेन, मात्र श्रवण गर्दै रह्यो, सत्सङ्गमा गइरह्यो, सुन्दै रह्यो, धेरै लाभ मिल्छ। मन आफसे आप परिवर्तन भयो, मन आफसे आप शुद्ध भयो। परिवर्तन हुनुको मतलब के हो? शुद्ध हुनु। शुद्ध हुनुको अर्थ हो मनमा रहेका अनेक दोष। भाइ मानवका मनमा कति दोष रहन्छ, अनेक विकारहरू कुन बेला हटेर गए आफैलाई थाहा हुँदैन। ए मेरो मन त यस्तो थियो, म त यस्तो यस्तो सोच्थेँ, अब आजभोलि त्यो वाला सोच मेरो हरायो भन्ने कहिले आफैलाई आत्मचिन्तन गर्दा गर्दै गयो भने त्यसो चाहिँ विचार आउँछ। त यो सब केले हो? सत्सङ्गति यसमा कारण हो। तब सत्सङ्गति, सत्सङ्गले संसृति यानि कि संसार चक्रको अन्त गरिदिन्छ। भक्ति सुतन्त्र सकल सुख खानी, बिनु सतसंग न पावहि प्राणी। पुन्य पुंज बिनु मिलहि न संता। सतसंगति संसृति करंता। पुण्य एक जग महु नहीं दूजा। मन क्रम वचन विप्र पद पूजा। सानुकूल तेहि परमुनि देवा। जो तजी कपटु करई द्विज सेवा। अब यहाँनिर भगवानले भन्दै हुनुहुन्छ पुण्य एक जगमहु। सबभन्दा पहिलो पुण्यको मार्ग मैले बताउँछु। एक पुण्यको मार्ग छ जगमहु, यो संसारमा नहीं दूजा, यो भन्दा श्रेष्ठ अर्को कुनै मार्ग छैन। के भनियो त? मन क्रम वचन, मनले वचनले कर्मले, यानि कि तन मन वचनले विप्र पद पूजा, विप्र ब्राह्मणको चरण सेवा गर्नु। अब यहाँनिर विप्र ब्राह्मण भन्नाले ब्राह्मण शब्दले नै वेदलाई जान्नेवाला, वेदको पाठ गर्नेवाला, यस प्रकारको ब्राह्मणका बारेमा भनिएको। मन क्रम वचन विप्र पद पूजा, ब्राह्मणको चरण पूजा गर्नु। सानुकूल त्यही परमुनि देव, विप्रको पूजन गर्नेवाला प्रति मुनि र दो देवताहरू, ऋषि मुनि देवताहरू सबै के रहन्छन्? अनुकूल रहन्छन्। अनुकूल रहनुको अर्थ हो सुखको अवस्था प्राप्त हुनु। अनुकूलको अवस्था त्यही त हो, सुखको अवस्था प्राप्त हुनु। हामी कहीँ जाँदा पनि भन्छौँ नि, हे ऋषिहरू, हे देवताहरू, दाहिना हुनु। जहिले पनि यही भावना गरिन्थ्यो। सदा भवानी दाहिनी सिद्धि करे गणेश, पञ्चदेव रक्षा करे ब्रह्मा विष्णु महेश। दाहिनी यहाँ शब्द के छ? सदा भवानी दाहिनी। यी पाँचै देवता जो पञ्चदेवता छन्, यी मेरा दाहिना रहून्। यहाँनिर पाँच देव भनियो, भवानी, भगवती, गणेश, ब्रह्मा, विष्णु, महेश। अब पञ्चदेव पञ्चायन पूजनमा ब्रह्माजीको स्थानमा सूर्यका लागि पूजन हुन्छ, बस यति फरक हो, अरू के है। त पहिले यस्ता यस्ता श्लोकहरूको रचना गर्यो, अर्थ के भयो कि यी देवता मेरा दाहिना रहून्। बायाँलाई के मानिन्थ्यो? विपरीत, उल्टो, अशुभ। यी दाहिना रहून्। तब त हामी कहिले दक्षिणा दिन्छौँ, दक्षिणा दिन्छौँ त दक्ष भन्नाले के हो? यो हो, यो दक्ष हो। दक्ष हातले दिने हुनाले दक्षिणा भयो, दाहिनो गरेर दिन्छौँ। कहिले यसरी यो ल्याऊ भनेर भन्दैनौँ। बायाँ हातले दक्षिणा कहिले दिएन होला, बरु दुवै हात लगाइदिन्छ, अर्को हात समर्थनमा लगाइदिएला, तर एक हात बायाँ हातले दक्षिणा दिँदैन। दक्षिणाको अर्थ भयो दक्ष। अनि दक्षिणामा के जोडिदिनुस्? दक्षिणा दिने बेलामा एउटा काम अरू गर्नुहोस्, प्र जोडिदिनुस्, के भयो? प्रदक्षिणा भयो। अनि त्यहाँनिर परिक्रमा गर्नु। अनि प्रदक्षिणा पनि कसरी गर्नु? दाहिना राखेर। दक्षिणा भने नि जसको प्रदक्षिणा गर्दै जाउँ त्यो कतापट्टि होस्, दाहिना हाततिर विचार गर्नु होला। कहीँ पनि कहीँ मन्दिरमा जानु हो भने मन्दिर बायाँ हाततिर यसरी भित्र पर्ने गरी नगर्नु। कसरी गर्नुहोस्? मन्दिरको भाग, देवको भाग, गुरुको भाग, कहीँ पूजाको भूमि, यज्ञ भूमि कहीँ छ भनेपछि त्यो दाहिना परोस्, यसरी घुम्नु होला। अब घुम्ने अलग अलग विधान छ। आधा परिक्रमादेखि लिएर 11 11 21 21 सम्म परिक्रमा छन्, त्यो अलग विधान भइहाल्यो। त यहाँ दक्षिणा दक्ष, त यहाँनिर भनियो सानुकूल देवताहरू, मुनिहरू, ब्राह्मणको पूजन गर्नेवाला, ब्राह्मणको सेवा गर्नेवालाका ऋषि मुनि देवताहरू पनि प्रसन्न हुन्छन्। फेरि यहाँ भनियो जो तजी कपटु करई द्विज सेवा। द्विज सेवा त गर्छ कसरी? जो तजी कपटु, कपटको त्याग गरेर पुण्य एक जग महु नहीं दूजा, मन क्रम वचन विप्रपद पूजा, सानुकूल तेही परमुनि देवा, जो तजी कपटु करई द्विज सेवा। और एक गुप्त मत सबै कहूँ कर जोरी, शंकर भजन बिना नर भगति न पावई मोरी। श्रीरामले भन्दै हुनुहुन्छ, हे प्रजाजन, हे गुरुजन आदि सबै, एउटा मेरो गुप्त मत छ। गुप्त शब्द जहाँ राखिन्छ त्यो रहस्यले युक्त हुन्छ। एउटा रहस्यको कुरा मैले भन्छु, सबै कहूँ कर जोरी। अहिलेसम्मका जति सन्देश दिनुभयो, उपदेश दिनुभयो, दिने बेलामा हात जोड्नु भएन। तर अब भन्नुहुन्छ जो यो कुरा मैले भन्दैछु यो सबैका लागि हो, सबैलाई हात जोडेर मैले भन्दैछु। सबै कहूँ कर जोरी, हात जोडेर मैले भन्छु। के भन्छु मैले भने शङ्कर भजन बिना नर भगति न पावै मोरी। मेरो भक्ति चाहन्छ तर शङ्करजीको भक्ति गर्दैन, शिवजीको भक्ति गर्दैन। त्यस्ताले जसले शिवजीको भक्ति गर्दैन त्यस्ता व्यक्तिले मेरो पनि भक्तिलाई प्राप्त गर्दैन। यो मेरो एकदमै रहस्यवाला कुरा म सबैलाई हात जोडेर भन्दछु। त अर्थ के भयो? जो अहिले श्री राम भगवानको, विष्णु भगवानको वा उहाँका अवतारहरूको पूजन त गर्छन्, तर शिवजीको मूर्तिलाई फालिदिन्छन्, शिवजीका मूर्तिलाई देख्नै मान्दैन। उनीहरूका लागि यो सन्देश हो। यहाँ भनियो मैले हात जोडेर सबैलाई यो भन्दैछु, जसले मेरो भक्ति गर्न चाहन्छ शङ्कर भजन बिना मेरो भक्तिलाई यदि प्राप्त गर्न चाहनुहुन्छ भने शिवजीलाई पनि भज, शङ्करको पनि भक्ति गर। अब सनातनी यो परम्परामा हामी हिँडेका छौँ भने एउटालाई अपमान गर्ने, अर्काको पूजा गर्ने, कहीँ यो राम्रो कुरा भयो? कदापि भएन। जब सबै एउटा साधारण जीवलाई सर्वदेवमय सर्व ब्रह्ममय, सबै ब्रह्ममय हामी भन्छौँ भनेपछि फेरि एउटालाई हामीले पूजन गर्छौँ, अर्काको अपमान गर्छौँ, यो कदापि उपयुक्त भएन। यसैले मेरो भक्ति प्राप्त गर्नु छ, यसमा शिवको पनि भक्ति गर्नु पर्दछ। शिव भजन बिना, भजन सेवा, शिव सेवा बिना मेरो भक्ति प्राप्त गर्न सक्दैन। और एक गुप्त मत सबही कहूँ कर जोरी, शंकर भजन बिना नर भगति न पावै मोरी। कहूँ भगति पथ कवन प्रयास, जोगन मख जप तप उपवास। सरल सुभावन मन कुटिलाई, जथा लाभ सन्तोष सदाय। अब यहाँ श्री रामजीले आफ्नो भक्तिको मार्गलाई बताउनु भयो। मेरो भक्तिका साथसाथै श्री शिवजीका साथमा द्रोह नगरोस्, श्री शिवजीको पनि भजन गर्नेवाला हो। यो भक्तिको मार्ग कस्तो छ? स्वतन्त्र छ, सजिलो छ, सुलभ छ, सुगम छ। ब्राह्मणप्रति आदर र सेवा भाव देखाओस्। प्रथम यहाँबाट प्रारम्भ गर्नुभयो। ब्राह्मणप्रति किन? यो सनातन धर्मको यो मार्गलाई, वैदिक मार्गलाई बताइदिनेवाला, अगाडि बढाइदिनेवाला यो जिम्मेवारी कसको हो? ब्राह्मणको। ब्राह्मणले वेदको अध्ययन गरेर, ज्ञान गरेर, शास्त्रादिलाई पढेर समाजलाई बताइदिनेवाला कार्य हो। तब न ब्राह्मण श्रेष्ठ कहलिएला। यदि ब्राह्मणले आफ्नो फर्ज नै निभाएन भने कसरी श्रेष्ठको गिन्तीमा आउला? धर्मको परम्पराको ह्रास हुनेवाला कारण पनि यही हो, ब्राह्मणले आफ्नो जिम्मेवारी समुचित रूपमा उठाएको छैन। अब यहाँनिर भन्नुभयो कहूँ भगति पथ कवन प्रयास। अच्छा, यसो बताओ मलाई, यो जो भक्तिको मार्ग मैले भनिरहेको छु, अब मैले भन्ने छु, यो भक्तिको मार्गमा के के लक्षण चाहिन्छन्, कस्तो हुनु पर्दछ, गर्ने के व्यक्तिले गर्नु के होइन, व्यवहार सुधार्नु, बस सरल व्यवहारवाला रहनु, भगवानमा आस्था राख्नु, यति भए पुग्यो। तब यहाँ बताउँदै हुनुहुन्छ, ल यो भक्तिका मार्गमा भन त के प्रयास गर्नुपर्छ। जोगन, बिहान उठा आफ्ना योगमा लाग्यो, अनेक प्रक्रियाका आसनमा गयो, प्राणायाममा गयो, धेरै प्रकार गर्नु पर्यो नि। अब योगबाट पनि धेरै कुरा गरेपछि धारणा ध्यान समाधिमा पुग्ने हो। कति कष्ट छ, सजिलो त छैन नि। यम नियम हुँदै समाधिमा जानु। मख यज्ञ गर्यो भने अब कति आहुति, आहुतिको मिश्रण, घिउ कति राख्ने, जौतिल कति राख्ने, चामल कति राख्ने, मिष्टान्न कति राख्ने, अनि अरू औषधिहरू कति राख्ने, अनि त्यसपछि कति हवन गर्ने, कबसम्म गर्ने, कुन देवताको हवन गर्ने, मन्त्र शुद्ध भयो कि भएन। यज्ञ त गराउनुहुन्छ, यज्ञ सानो गराउनुहोस् तर शुद्ध गराउनुहोस्। यज्ञलाई के भनियो? सानो होस् तर शुद्ध होस्, जथाभावी नहोस्।
हामी जथाभावी गर्छौँ। हामी यो सम्झन्छौँ कहीँनिर सामूहिक रूपमा गर्दैछौँ भने जसले आएर जसले आएर गरे पनि हुने हो भने कहीँ त कोही त चाहिन्छ भाइ, विचार गर्दैनौँ। यो के हुँदै जान्छ पछि छाडा प्रवृत्ति हुँदै जान्छ। के नियम छैन, के नियम छ भन्छौँ हामी, त्यहाँ के भन्छौँ केही नियम छैन। यस्तो हुँदैन। नियम राखेर यज्ञ हुन्छ, मन्त्रानुसार यज्ञ हुन्छ, शुद्ध मन्त्रपूर्वक यज्ञ हुन्छ। भगवानलाई आहुति दिने, हाम्रो आहुति के को दिने, कस्तो घी ल्यायो, कहाँबाट ल्यायो। अब हुने त कहीँ आहुति त तेलको पनि आहुति दिइन्छ होला, तोरीको तेलको, तर कस्तो ठाउँमा दिइन्छ त्यो त जान्नु पर्यो। सबै ठाउँमा एकै नियम लागू हुँदैन। त मखको मार्गमा पनि नियम चाहियो। मख माने यज्ञ। तब यहाँ यज्ञ सानै होस् तर शुद्ध होस्। यज्ञमा उच्चारण के को? मन्त्रको, शुद्ध मन्त्रको उच्चारण, शुद्ध आहुति, बस यी दुई ध्यान राख्नुपर्ने वाला कुरा। आसन शुद्धि, वस्त्र शुद्धि, मन्त्र शुद्धि, चरु शुद्धि, यो त चाहियो। अनि हामीले आहुति दियौँ, अग्नि राम्ररी प्रज्वलित भएको छैन, आहुति दिएका जौतिल पछि कहीँनिर खन्याउने बेलामा त्यत्तिकै जौतिल बाहिर आउँछ। देखेका छौँ नि हामीले यी कुराहरू। त्यो यज्ञको केही अर्थ भएन जहाँ जौतिलै जलेन, जहाँ हाम्रो हवन सामग्री अग्निमा जलेन, त्यसको के लाभ भयो? जो आहुति दियौँ कहाँ? अग्निमा, अग्निमा प्रज्वलित अग्निमा हामीले आहुति दियौँ, अनुकूलता अनुसारले कतिजनाका लागि कस्तो यज्ञकुण्ड प्रज्वलित होस्, खुब मजाले अग्निदेवले त्यसलाई स्वीकार गरून्, जलाएर भस्म गरिदिउन्, अनि त्यही भस्मलाई हामीले आफूले ग्रहण गरौँ। त्र्यायुखम जमदग्नेः कश्यपस्य त्र्यायुखम जद्देवे त्र्यायुखम तन्नो अस्तु त्र्यायुखम। जो गण मख जप, अब जपमा पनि फेरि त्यही आयो, प्रक्रिया शुद्धि, मन्त्र शुद्धि, कति संख्या गरेपछि अब कब भगवान प्रसन्न हुनु। तप कस्तो तप? अब तप के हो? एक नियममा रहेर सुख दुःख जे भए पनि त्यस अनुसारले अगाडि हिँड्नु, यो तप। अब जो यहाँनिर यो तपमा द्वन्द्व सहनम तप, यसलाई अर्थ लिइँदैन। यहाँनिर एक नियमलाई स्वीकार गरेर अगाडि बढ्नु पर्नेवाला तपको व्याख्या हुन्छ। उपवास, उपवास भनेको जुन देवी देवताको लागि व्रत गरिएको हो त्यसका उपमाने नजिकमा वास माने गएर बसेर त्यसैको मन्त्र जाप गर्नु, स्तुति गर्नु, प्रार्थना गर्नु, त्यसैका नजिक बस्नु, यो उपवास गर्छन् नि यसरी कोही उपवास? हाम्रो उपवास माने दिनको भोजन नगर्नु बस, हो कि होइन? ल भन्नुहोस् त। उपवास कसका लागि उपवास गरियो? को देवी देवताका लागि उपवास गरियो? अरे एकछिन भएर बिहान स्नान गरेर पूजा गरेर एकछिन भए पनि सम्बन्धित देवी देवताका नाममा जप पाठ आदि त गर्नु पर्यो भाइ। नजिकमा गएर जप पाठ मन्त्र जप इत्यादि जे छ त्यो गरेर आरती इत्यादि गरेर दिनभर उनैको चिन्तन गर्नु हो। भोजन किन नगर्ने भनेपछि भोजनले शरीरमा शिथिलता ल्याउँछ, भारीपना ल्याउँछ, त्यसैले हो। यदि अब उपवास गर्नु भएको छ, फलफुल टन्न नखायो, आज त मेरो उपवासहरू धेरै काम पनि म गर्दिनँ, आरामले 4 घन्टा दिनमा सुतिरह्यो भने त्यो पनि उपवासको लाभ होइन है मेरा दृष्टिकोणमा। उपवासका दिनमा दिनका बेलामा सुत्नु पनि भएन, राम्रो होइन। उपवास भनेका छौँ, फेरि सुतेका छौँ, यो पनि ठिक होइन। अच्छा, जोगन मख जप तप उपवासा। अब यहाँ हेर्नुहोस्, यसमा कसैको केही मेहनत लाग्दैन। अब जो यहाँ भगवान श्री रामले भन्नुहुन्छ, यहाँ के भनियो माथिल्लो चौपाईमा, यो भक्तिको मार्ग यति सजिलो छ, यसमा योग जस्तो प्रयास गर्नु परेन, यज्ञ जस्तो विधि पुर्याउनु परेन, जप जस्तो मन्त्र जान्नु परेन, तप जस्तो एक नियमको साधना गर्नु परेन, उपवास जस्तो पनि गर्नु परेन, केही गर्नु परेन। सरल स्वभाव। अब हेर्नुहोस् भक्तिको मार्ग, हजुरलाई बडा आनन्द आउला। सरल स्वभाव, सरल स्वभाववाला हो। अनि यो सरल स्वभाव कहाँबाट हुन्छ? क्रमशः जब बिनु सत्सङ्ग न पावही प्राणी। यो सरल स्वभाव कुन बेला मेरो भयो मैले जान्दिनँ, यस्तो भाव मनमा आउला हजुर। क्रोध गर्नेवालाको क्रोध आफसे आप गायब भइसकेको हुन्छ, थाहा हुँदैन। रिसाउने व्यक्ति रिसाउन छोडिसकेका हुन्छ। यो के को लाभ हो? सत्सङ्गको लाभ। अब यदि भएन भने फेरि सत्सङ्गको पनि के लाभ? यदि हुँदै भएन, क्रोधी व्यक्ति क्रोधी नै रह्यो, रिसालु रिसालु नै रह्यो, अनेक प्रकारका फट्याइ गर्नेवाला त्यस्तै रह्यो, फेरि के लाभ सत्सङ्ग? सत्सङ्गमा आएपछि अब कस्तो सरल स्वभाव। भक्तिका मार्गमा हेर्नुहोस् है, न मन कुटिलाई, मनमा कुटिलपना नहोस्। कुटिल भन्नाले अर्कालाई धोका दिनेवाला भावना, अर्कालाई छलढाट गर्नेवाला भावना, यस्तो नहो। अनि अर्को जथालाभ सन्तोष सदाई। जथालाभ, जे मिल्यो त्यसमा सन्तुष्ट रहनु, बस। सन्तोष सदाई, सधैँ कस्तोमा जिउनु, जस्तो प्राप्त छ त्यो पर्याप्त छ, जे प्राप्त त्यो पर्याप्त। यो भन्दा ज्यादा जिन्दगीमा सुख दिनेवाला अर्को सूत्र छैन भाइ। जो प्राप्त छ त्यो पर्याप्त छ। मेहनत गर्नुहोस्, मेहनत गर्नमा हजुरलाई रोकेको छैन, कर्म गर्न हजुर स्वतन्त्र हुनुहुन्छ। खुब मेहनत गर्नुहोस्, खुब मेहनत गर्नुहोस्, खुब खेती गर्नुहोस्, खुब धानको बुवाई गर्नुहोस्, खुब मलजल दिनुहोस्, पानी सानी खुब लगाउनुहोस्। तर जति धान दियो भोलिको दिनमा फसल भगवानले, त्यसैमा सन्तुष्ट रहनुहोस्। खुब मेहनत गर्नुहोस्, आफ्नो व्यापार गर्नुहोस्, अरू कर्म गर्नुहोस्, त जस्तो लाभ भयो त्यसैमा सन्तुष्ट रहनुहोस्। सरल स्वभाव एक, नमन कुटिलाई, मनमा यो टेढोपना नहोस्। जथा लाभ सन्तोष सदाई, जस्तो प्राप्त भएको छ त्यसमा म सन्तुष्ट छु। अब जीवनको उत्तरार्धमा आइसक्नु भयो। अब यहाँ जस्तो मैले अहिलेसम्म यो जीवनमा गरे गरे, अब आज मेरो जिउने साधन जे जस्तो छ यो ठिक छ, अब धेरै म लोभ गर्दिनँ। यसैबाट आफू पनि भरण पोषण आफ्नो पनि गर्ने, आफ्नो परिवारको पनि गर्ने, बच्छ भने कसै असहायमा दान गरिदिनु, बचेको रकम दान गरिदिनुहोस्। एउटा महिनामा निश्चित रकम आफूले आर्जन भएको छ भने अब दैनिक छाकटाटमा गाह्रो हुन्छ भनेर के भन्नु, नभए आफूले प्राप्त गरेको रकम आफ्नो भरण पोषण यथाशक्य परिवार पनि हजुरमा नै आश्रित छन् भने आश्रित परिवारको भरण पोषण है, आश्रित परिवार बाँकी कहीँ दिनुहोस्, हजुरलाई दिएको छ भगवान, अब के गर्नु?
कहु भगति पथ कवन प्रयास, जोगन मख जप तप उपवास, सरल स्वभावन मन कुटिलाए, जथा लाभ सन्तोष सदाए। मोर दास कहाई नर आशा, करई तो कहु कहा विश्वास। बहुत कहु का कथा बढ़ाई, यही आचरण बश्य में भाई।
मेरो भक्त छ भने पहिले यो बुझोस्, भक्तिको मार्ग कति सरल छ। जोग तप ध्यान इत्यादि धेरै गर्नु परेन, धेरै विधि साधन अपनाउनु परेन। बस एक काम गरो, सरल रहो, कसैप्रति छल ढाँट नगरोस्, एकदम सरल स्वभाव म रुचाउँछु यस्तो स्वभाव सरल होस्, स्वभाव कुटिल नहो। एक सरल स्वभाव भए पनि धेरै लाभ छ।
मोर दास कहाई,
जो मेरो भक्त छ या जसले म भगवानको भक्त हुँ भन्छ, मेरो भक्त कहलिनेवाला या मलाई मेरो भक्ति गर्नेवाला मेरा भक्तले फेरि अब संसारका अन्य व्यक्तिहरू अन्य जीवहरूप्रति आशा किन गर्नु पर्यो? आशा को प्रति गर्नु पर्यो? अरे जे गर्नु छ म प्रति गरोस्, अनि मेरो भक्त छ भने मैमा समर्पण गरिदियोस्। अब मैले भगवानमा छोडिदिए, जे गर्नुहुन्छ।
आशा एक राम जी से दूजी आशा छोड़िए, नाता एक राम जी से दूजा नाता तोड़िए।
आशा कोसँग? भगवानैसँग। मेरो भक्त हो भने मसँगै आशा गरोस्, संसारको आशा नगरोस्। फेरि यसले मलाई यस्तो गरेन, अरे छोडिदियो यो कुरा। नर आशा करै, यदि गर्छ यसले मलाई यो गरेन भन्छ त
कहु कहा विश्वास,
त्यसलाई मेरो भक्त फेरि किन भन्ने? यो त संसारको भक्त रहेछ। संसारसँग आशा राख्नेवाला कसको भक्त रहेछ? संसारको भक्त रहेछ, मेरो भक्त रहेनछ। सरल होस्, ममा अर्पण गरिदियोस् सबै।
बहुत कहूँ का कथा बढाई,
अब म धेरै के भनौँ, मैले बढाई चढाई धेरै कुरा गर्नु छैन।
यही आचरण वश्य में भाई,
ज्यादा कुरै चाहिँदैन भाइ। यदि साधारण छ, सरल छ, अनि यस प्रकारको कोही भगत छ भने यो आचरणका वशमा म आफै पुग्छु। किन संसारको ज्यादा आशा राख्नु? संसारको आशा दुखदायी हुन्छ। जति आशा हामी संसारसँग राख्छौँ त्यस्तै हामी भगवानसँग राख्यौँ भने त भगवानले सबै थोक पुर्याइदिनुहुन्छ। जति हामीलाई आवश्यक छ यो जीवनका लागि मार्ग पनि सुन्दर बनाइदिनुहुन्छ अनि सबै थोक पुर्याइदिनुहुन्छ। भगवानले भन्नुहुन्छ भक्त मेरो, आशा संसारका मानिसहरूसँग गर्ने, अरे गलत हो यो।
संसारका मानिसहरूसँग आशा नगर। मोर दास कहाई नर आशा करही तो कहु कहा विश्वास। बहुत कहूँ का कथा बड़ाई, यही आचरण वश्य में भाई। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।